दर्शकबिन नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। नयाँ शक्ति पार्टी र सङ्घीय समाजवादी पार्टी मिलेर समाजवादी पार्टी नेपाल भन्ने नयाँ पार्टी आएको छ र यो पार्टीको आगमनसँगै अब राष्ट्रिय राजनीतिमा के फरक पर्छ र मुलुकको राजनीति कसरी अगाडि बढ्ला, यो नयाँ पार्टीले के कस्ता कार्यक्रमहरू राखेको छ, यो सबैको चासोको विषय बनेको छ। र यसमा स्पष्ट हुनुको निम्ति आज हामीले नवगठित समाजवादी पार्टी नेपालका महासचिव गंगानारायण श्रेष्ठलाई हाम्रो स्टुडियोमा बोलाएका छौँ। स्वागत छ यहाँलाई, साथै हार्दिक बधाई पनि छ।
धन्यवाद।
तपाईँले पार्टी एकीकृत पनि गर्नुभयो, महासचिव पनि बन्नु भएको छ।
धन्यवाद छ।
किन चाहिँ यो पार्टी एकीकरणको आवश्यकता पर्यो?
यसको खास गरिकन तीनटा कारणहरू छन्। पहिलो कारण, पुराना परम्परागत विचारहरूबाट अब नयाँ युगको नेतृत्व हुन सक्दैन। त्यसको लागि नयाँ विचार नै हामीले प्रतिपादन गरेर जानुपर्छ। दोस्रो कुरा, साना साना राजनीतिक पार्टीहरू अलग अलग बसेर शक्ति आर्जन हुँदैन। शक्ति आर्जन नभइकन सरकारमा पुग्न सकिँदैन। सरकारमा नपुगिकन उसले आफ्नो भिजनहरू, सोचहरू लागू गर्न सक्दैन। तेस्रो कारण भनेको समग्रतामा अहिले जसरी यो देश हामीले आर्थिक क्षेत्र, राजनैतिक क्षेत्र लगायत विभिन्न क्षेत्रहरूमा विकृति विसङ्गतिहरू देखिराखेका छौँ, ती विकृति विसङ्गतिहरूलाई बदल्नको लागि र एउटा सुसंस्कारयुक्त राजनीति स्थापना गर्नको लागि हामीलाई यो नयाँ राजनीतिक पार्टीको आवश्यकता पर्यो। त्यसकारण हामी अहिले यो अभियानमा जुटिराखेका छौँ।
अब पार्टी नयाँ भए पनि मान्छे त पुरानै हुन् होइन? यो नयाँ बोतलमा पुरानो रक्सी जस्तै
यो तपाईँले भन्न सक्नुहुन्छ कि अहिले हामीले नयाँ भन्ने बित्तिकै कहाँ हो, चन्द्रमाबाट मान्छे ल्याउने या मङ्गल ग्रहबाट ल्याउने या अरू कुनै महादेशहरूबाट, अरू देशहरूबाट ल्याउने? मान्छे त यहीँको त हो। यहीँका मान्छेहरू रूपान्तरण हुने कुरा हो नि, रूपान्तरण गर्ने कुरा हो, उसको सोच बदल्ने कुरा हो।
टेस्टेड भए। हिजोका दिनमा तपाईँहरू नयाँ चिज नै गर्छौँ भनेर नयाँ शक्ति पार्टी खोल्नु भयो। त्यो एउटा तामझाम र आकर्षण पनि देखेको थियो, बिस्तारै खुलिँदै खुलिँदै गयो। अब अहिले फेरि नयाँ गर्छौँ भनेर फेरि त्यसलाई अलिकति आकार प्रकार फरक दिन खोज्नु भएको छ। परिणति त्यही हुँदैन भन्ने चाहिँ के?
होइन, हामीले 3 वर्षभन्दा पहिला खास गरिकन म अलिकति इतिहासलाई पनि स्मरण गर्न चाहन्छु। जुन बेला म माओवादी पार्टीमा थिएँ त्यतिखेर माओवादी पार्टीलाई रूपान्तरण गरेर नयाँ बनाउन सकिन्छ कि भनेर बाबुरामजी लगायत म लगायत हामी त्यहाँ ठुलो सङ्घर्ष पनि गऱ्यौँ र हामी एउटा के निष्कर्षमा पुग्यौँ भने सायद अब सकिन्न होला। र त्यो निष्कर्ष सँगसँगै फेरि अहिले देशको आवश्यकता भनेको एउटा नयाँ वैकल्पिक राजनैतिक शक्तिको छ भन्नेमा हामीहरू त्यो निष्कर्षमा पुग्यौँ। र यो कसरी बन्छ भन्दाखेरि हामीले तीनटा त्यसका प्रक्षेपणहरू गरेका थियौँ। पहिलो कुरा, अहिलेका जो परम्परागत पुँजीवादी या साम्यवादी विचार बोक्ने पुराना राजनैतिक पार्टीहरू छन्, ती पुराना राजनैतिक पार्टीहरूलाई नै सग्लै रूपान्तरण गरेर नयाँ बनाउने। यदि त्यो सम्भव भएन भनेदेखि ती पार्टीहरूभित्र रहेका असल विचार बोक्ने, नयाँ सोच शैली अपनाउनको निम्ति तयार हुने त्यस्ता नेता कार्यकर्ताहरूलाई लिएर नयाँ वैकल्पिक राजनैतिक शक्ति बनाउने। त्यो पनि भएन भनेदेखि शून्यबाट सुरुवात गर्ने भनेर भनेका थियौँ हामीले र हामीले त्यो प्रयत्न गऱ्यौँ। र यहाँसम्म आइपुग्दाखेरि हामीले अहिले नेपालका विशेष गरेर तीनटा राजनैतिक धाराहरू, एउटा साम्यवादी धाराको नेतृत्व गर्ने वर्तमान सत्ताधारी नेकपा, त्यस पछाडि प्रमुख प्रतिपक्षको रूपमा रहेको र पुँजीवादी नवोदारवादी विचारको प्रतिनिधित्व गर्ने नेपाली कङ्ग्रेस र राजावादी प्रतिगमनकारी सोच राख्ने पार्टीहरू राप्रपा लगायतका, उनीहरूसँग भन्दा बाहेक सबै राजनीतिक पार्टीहरूसँग हामीले यो वार्ता संवाद गर्दै ध्रुवीकरण गर्ने, एकीकरण गर्ने र एकीकरण र ध्रुवीकरणसम्म यदि हामी पुग्न सफल हुँदैनौँ भने विभिन्न समसामयिक मुद्दाहरूमा मुद्दा मिल्नेहरूसित फेरि कार्यगत एकता गरेर जाने भनेर भनेका छौँ। त्यसैले तपाईँले हिजोदेखि आजसम्मको श्रृङ्खला हेर्नुहोस् कि बाबुराम भट्टराई या नयाँ शक्ति ल विचलित भयो, ल खत्तम भयो, सकियो, यस्तो होइन। हिजो हाम्रो जुन ढङ्गको एउटा रोड म्याप थियो त्यो रोड म्याप पनि हामीहरू हिँडिराखेका छौँ। अहिले हामी सङ्घीय समाजवादी फोरम नेपालसँग जो पार्टी एकता गरेका छौँ, वैचारिक रूपमा सबभन्दा निकटता उहाँहरूसँग थियो, जसको कारणले गर्दाखेरि हामीले पार्टी एकता गर्न सफल भयौँ।
अब यो एकीकरण र ध्रुवीकरणको निम्ति तपाईँहरूको अन्य कुन कुन शक्तिहरूसँग कुरा हुँदैछ?
हामीले अहिले धेरैवटा शक्तिहरूसँग कुराकानी गरिराखेका छौँ।
जस्तै राजपासँग पनि हामीले कुराकानी गरेका छौँ, त्यस पछाडि गएर जनमुक्तिसँग पनि कुराकानी गरिराखेका छौँ, त्यस पछाडि भानुराम चौधरीजीले नेतृत्व गर्नुभएको एउटा दलसँग पनि हाम्रो कुराकानी भइराखेको छ। इभन हामीले विवेकशील का उज्जवल थापाजीसँग पनि यो कुराकानी गरि नै राखेका छौँ।
मिसन चाहिँ के हो?
मिसन के हो भनेदेखि अहिले हामीहरू जो एउटा नयाँ चाहिराखेका छौँ, विकल्प चाहिराखेका छौँ, अहिलेको मूलधार भन्नेहरूको जुन एउटा विकृति विसङ्गतियुक्त सोच छ या पुराना विचार छ, त्यसलाई एउटा नयाँ विकल्प जसले दिन चाहिराखेका छौँ। यदि हाम्रो विचार मिल्छ, कार्यशैली मिल्छ, सोच मिल्छ भने अलग अलग चुला चौका किन बनाएर बस्नु, एकै ठाउँमा बसे त भइहाल्यो नि। त्यो सोच अनुसार चाहिँ हामीहरू अगाडि बढ्न चाहिराखेका छौँ।
तपाईँहरूले यो संविधान विरोधी सबै शक्तिहरूलाई एकीकृत गरेर अगाडि बढ्न खोज्नुभयो, त्यही हो वैकल्पिक शक्ति।
संविधान विरोधी सबै शक्तिहरू त्यस्तो खालको होइन। हामी संविधानको विरोधी होइनौँ, संविधानको आलोचक हौँ। संविधान जारी भयो, त्यो पनि जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूले जारी गरेको संविधान हो र संविधान जारी गरेकै बखत डाक्टर बाबुराम भट्टराईले एउटा सेन्टेन्स उहाँले त्यतिखेर प्रतिक्रिया दिनुभएको थियो कि यो संविधान आधी गिलास भरिएको छ र आधी गिलास खाली छ। हामी त्यो मान्यतामा अहिले पनि अडिग छौँ र जो आधी गिलास खाली छ त्यो आधी गिलास भरी गराउनको निम्ति कसै कसैले सोचिराखेको छ कि यो संविधान च्यातेर, जलाएर, यसलाई नष्ट गरेर, यसलाई विस्थापन गरेर नयाँ ल्याउनु पर्यो, हतियारै उठाउनु पर्यो। हामीले त्यसो भनेका छैनौँ। संविधान जनताबाट प्रतिनिधित्व गरेर गएका जनप्रतिनिधिहरूले बनाएका हुन् र यो संविधानलाई संशोधन गर्ने प्रशस्त ठाउँहरू छन्, आवश्यकताहरू छन् र यसलाई संशोधन गर्दै आधी गिलास जो खाली छ त्यसलाई पूर्णता दिनुपर्छ भन्ने पक्षमा छौँ हामी।
तपाईँहरूको संशोधनका बुँदाहरू के हुन्छ त्यसो भए?
संशोधनका मुद्दाहरू विशेष गरेर तपाईँले हेर्नुभयो भनेदेखि यो सङ्घीयताको सही ढङ्गबाट नेपालमा अहिले हामीले संविधानमा पनि लेख्न सकेका छैनौँ। नामाङ्कनको प्रश्न छ, सीमाङ्कनको प्रश्न छ, त्यस पछाडि गएर नागरिकताको प्रश्न छ, लगायत थुप्रै प्रश्नहरू छन्। ती प्रश्नहरू संविधानमा सम्बोधन हुनुपर्छ।
हो, यहीँबाट थाहा हुन्छ कि तपाईँहरू यो संविधानको केवल आलोचक मात्र होइन, तपाईँहरू संविधान नै परिवर्तन गर्न चाहनुहुन्छ। यो व्यवस्था नै तपाईँहरूका मागहरूले गर्दा पल्टिने सम्भावना हुन्छ भन्ने आशंका उत्पन्न हुन्छ। म एउटा उदाहरण दिन्छु। तपाईँहरूले यो 11 प्रदेशको अवधारणा ल्याउनु भएको छ होइन? 11 प्रान्तीय सरकार भन्नुभएको छ नि, हो, 10+1 भनेपछि 11 भयो।
10+1 भनेका छौँ। यो हाम्रो धारणा होइन, यो त संविधान सभाबाट गठित त्यतिखेरको समितिले दिएको प्रतिवेदन हो।
त्यो विषय त सकिसक्यो नि, मुलुक त धेरै अगाडि बढिसक्यो। तपाईँको 7वटा प्रदेश भइसक्यो, सङ्घात्मक व्यवस्थामा 7वटा सरकार बनिसके।
होइन,
अहिले आएर तपाईँहरूले 10+11 को कुरा गर्नु भनेको यसलाई उल्टाउनु खोज्नु होइन।
उल्टाउन खोजेको होइन, सही के हो? आखिर साइन्स त साइन्स हुन्छ नि। 2मा 2 जोड्दाखेरि 4 हुन्छ भन्ने कुरा आजको 500 वर्ष पछाडि पनि त त्यो त त्यही लागू हुन्छ नि, है।
तपाईँहरूलाई त्यो एकदम सही लाग्यो, त्यही भएर तपाईँहरूले यो कुरा उठाइरहनु भएको छ। तर प्रक्रिया धेरै अगाडि बढिसक्यो, 7वटा प्रदेशमा हामी गइसक्यौँ, नामाङ्कन सीमाङ्कन भइसक्यो, सरकार बनिसके, काम अगाडि बढिसक्यो होइन। अब यो बेलामा आएर 10+11 चाहिन्छ भनेको त तपाईँहरूले पहिला त प्रदेशको सङ्ख्याहरू नै फरक फरक गर्नु पर्यो, त्यसपछि नामाङ्कनको कुरा भयो, नाम पनि धेरैले राखिसकेका छन्, केही राख्ने प्रक्रियामा छन्, सीमाङ्कनको कुरा आउने नै भयो, त्यो त भताभुङ्ग भयो त यो संहिताको मोडल अनुसार जो चलिरहेको छ। यो कुराले त तपाईँहरूको संविधानलाई सिधै सिद्ध्याउँदैन।
होइन, संविधानलाई हामीले सिद्ध्याउन चाहेको होइन। पहिलो संविधान सभामा गठित जो यो एउटा आयोग थियो, समिति थियो, त्यो समितिले जे प्रतिवेदन बनायो त्यो प्रतिवेदन त्यत्तिकै बनाइएको थिएन, त्यसका केही आधारहरू थिए र स्पष्ट ढङ्गबाट त्यतिखेर पहिचान र सामर्थ्यको आधारमा नेपालमा यो प्रदेशहरू निर्माण गर्नुपर्छ भनेर भनिएको थियो। अहिले तपाईँले 7 प्रदेश हेर्नुभयो भने 7 प्रदेश निर्माणको आधार के हो? 2 नम्बर प्रदेश बाहेक अरू प्रदेशहरूको प्रदेश निर्माण गर्ने आधार के? उहाँहरूले त्यो आधार त दिनुभएको छैन।
अहिलेको 7वटा प्रदेशलाई मान्ने कि नमान्ने?
त्यही हिजोको 5 विकास क्षेत्रलाई उहाँहरूले अलिकति नयाँपन दिएर घोषणा गर्नुभएको छ। हामीले नमान्ने भएको भएदेखि त हामी अलग भएर गइसक्थ्यौँ, मानिराखेका छौँ, तर हो मानिराखेका छौँ, तर यो अपूर्ण छ भनेका छौँ नि त।
7 प्रदेशलाई मानिरहनु भएको छ।
त्यो अपूर्णतालाई पूर्णतामा पुर्याउनु पर्यो, संशोधन गर्नु पर्यो। हाम्रो मुख्य कुरा त यो हो नि त। चाहिँ
हो, त्यो संशोधनको कुरा नै सबैभन्दा जटिल विषय बनेर आयो कि त्यसले त प्रदेशको सङ्ख्या पनि बढाउँछ, सीमाङ्कनै उलटपुलट गर्छ, त्यसको नामाङ्कनमै फरक हुने भएपछि यसले अर्को द्वन्द्व ल्याउँदैन।
कसरी द्वन्द्व ल्याउँछ?
यो संविधान जारी हुँदाखेरि कति प्रतिशतले समर्थन गरेर संविधान जारी गरेको हो, त्यो कुरालाई नमान्ने?
जरुर तपाईँले अब चाहिँ जो भन्नुभएको छ, यो संविधान वास्तवमा नेपाली जनताले चुनेर पठाएका प्रतिनिधिहरूले जारी गरेको संविधान हो। अहिले हामीले कति प्रतिशत जनताहरूले जारी गरेको संविधान भनेर यसको औचित्यमाथि, यसको वैधानिकतामाथि प्रश्न नगरौँ। जुन संविधान जारी भयो त्यो संविधान अपूर्ण छ र जुन संविधान जारी भएर अहिले जसरी यो प्रान्तहरू बने या चाहिँ प्रदेशहरू बने र पछिल्लो चरणमा आउँदाखेरि केही प्रदेशहरूको नामाकरणहरू पनि भए, त्यो जनताको भावना अनुकूल हुन सकिराखेको छैन। त्यसका त के तथ्यहरू छन् नि, त्यो कुरा त स्वीकार गर्नु पर्यो नि त। हामी जब पहिचान र सामर्थ्यको आधारमा आधारित रहेर संविधान जारी गर्ने भनेर भनिसकेपछि अहिले हिजो पञ्चायतकालमा 5 विकास क्षेत्रको जुन मोडेल थियो त्यो मोडेललाई फलोअप गरेर चाहिँ फलो गरेर संविधान जारी के अरे बनाउनुहुन्छ
यहाँ दोहोरो नीति देखियो, दोहोरो नीति देखियो। एकातर्फ हामी यो संविधानलाई मानि पनि रहेका छौँ भन्ने, अर्कोतर्फ संविधानले व्यवस्था गरेका यी प्रावधानहरूप्रति आलोचनात्मक मात्र होइन, यो बेठिक छ पनि भन्ने, यो त भएन नि।
हो त। बेठिक कुरालाई त बेठिक भन्नु पर्यो नि त,
अनि बेठिक भइसकेपछि विद्यमान जो व्यवस्था छ त्यसलाई किन मान्ने, त्यसलाई मान्दैनौँ भन्नु पर्यो नि।
होइन? होइन, त्यस्तो होइन। यो चाहिँ तपाईँको हामी 100% नमान्ने हामीले कहाँ भनेका छौँ र? हामीले त भनेका छौँ आधी ठिक छ, आधी गलत छ, होइन? त्यो आधी गलतलाई सच्याएर हामीले ठिक बनाउने हो कि
अनि त्यो संविधान संशोधन त्यसका लागि
हो। संविधान संशोधन जरुरी छ, एउटा मुख्य मुद्दा हो संविधान संशोधन आजको नेपालको समसामयिक राजनीतिमा।
यिनी बुँदाहरू संशोधन गर्नु के हो भने अहिले यो राजनीतिको ध्रुवीकरण जो तपाईँले भनिरहनु भयो, यो धेरैले भनिरहेका छन् र नेपालमा त्यो प्रक्रिया पनि अगाडि बढिरहेको छ। एउटा संविधान पक्षधर, अर्को संविधान मैले विरोधी भने पनि तपाईँले आलोचक पक्षधरहरू भन्नुभयो। हिजोका दिनमा तपाईँको पार्टीको एकजना नेता उपेन्द्र यादव पुनर्लेखनको माग राख्नुहुन्थ्यो, यद्यपि उहाँले सरकारमा हुनुहुन्छ, पुनर्लेखन भन्नुहुन्थ्यो र यो संविधानप्रति असहमति जाहेर गर्दै डाक्टर बाबुराम भट्टराई पनि मधेस झरेको हामी अहिले झलझल्ती सम्झिरहेका छौँ। र जो जो शक्तिहरूसँग अहिले एकीकरण र ध्रुवीकरणको प्रयास भइरहेछ भनेर तपाईँले नाम लिनुभयो, राजपा लगायत, ती पनि यो संविधानप्रति बेग्लै धारणा राख्छन्। अनि यो हिसाबले हेर्दाखेरि त संविधान जारी गर्ने शक्तिहरू विरुद्ध या भनौँ अर्को संविधान ल्याउनुको निम्ति यो गृह कार्य हो भनेर किन नभन्ने भने कि
होइन, त्यहाँसम्म तपाईँले जो सोचिराख्नु भएको छ यो अर्कै संविधान ल्याउने गृह कार्य, अर्थात् यो संविधान जलाएर च्यातेर नयाँ संविधान फेरि लेख्ने होइन, व्यवस्थै नयाँ ल्याउने, यहाँसम्मको होइन।
व्यवस्थै नयाँ ल्याउने।
म तपाईँलाई एकदम प्रश्न गर्न चाहन्छु कि यो संविधानमा अपूर्णताहरू छन्, यो संविधानमा त्रुटि छ, त्यो अपूर्णता र त्रुटिलाई हामीले सच्याउनुपर्छ, त्यसलाई पूर्णतामा लैजानुपर्छ। हाम्रो मुख्य माग भनेको यो हो। हिजो कसले अब चाहिँ के भन्यो म त्यतातिर फर्कन चाहन्न, तर अहिले वर्तमान यो धरातलमा उभिएर हेर्दाखेरि संविधानमा अपूर्णताहरू छन्। ती अपूर्णताहरूलाई हामीले पूर्णतामा लैजानको निम्ति संविधान संशोधनको विकल्पै छैन।
अब तपाईँले यसो भन्नुभयो, यो संविधान संशोधनको लागि राजपा, सङ्घीय समाजवादी फोरमहरूले हिजोका दिनमा थुप्रै आन्दोलन गरे, माग राखे, त्यो शर्त राखे विगतका सरकारहरूले र अहिलेको सरकारले विभिन्न सम्झौता पनि गर्यो, तर पुरा भएको छैन। संशोधनको प्रस्ताव संसदमा लगिँदा असफल भएर आएको पनि हामीसँग दृष्टान्त छँदैछ। अब तपाईँहरूले सामान्यतया एउटा माग राखेर अनि काङ्ग्रेस, नेकपा भन्ने पार्टीहरू दुई तिहाईबाट संशोधन हुन्छ नि त, फेरि दुई तिहाई नपुगाए त संशोधन हुँदैन, अनि कसरी हुन्छ त यो?
थाहा छ राजनीतिक पार्टीहरूले आफ्नो एउटा निश्चित सिद्धान्त, विचार, दर्शन अगाडि सारेको हुन्छ, कार्यक्रम अगाडि सारेको हुन्छ। उसले आजको आजै पुरा भएन भने त्यो कार्यदिशालाई उसले चाहिँ छोडेर हिँड्दैन, त्यहाँ धैर्यता गर्छ, सङ्घर्ष गर्छ, उसले प्रतीक्षा गर्छ। र अहिले यो नेकपाको सरकार करिब करिब जो दुई तिहाईको नजिकमा छ, सङ्घीय समाजवादी फोरम नेपाल हिजोको कुरा गर्दाखेरि होइन दुई तिहाईमा छ। यो त जिन्दगीभरिको लागि या नेपाल रहन्जेलको लागि उनीहरूलाई जनताले जनादेश पठाएको हो र होइन नि त। 5 वर्षको लागि हो। 5 वर्षमा 15 महिना त बितिसक्यो। अब 3.5 वर्ष पछाडि त यो देशमा चुनावको तयारी हुन्छ। 3.5 वर्षमै हामी विभिन्न मागहरू राखेर या संविधान संशोधन लगायतका मागहरू राखेर सदनमा पनि सडकमा पनि हामीहरूले सङ्घर्ष गर्छौँ। यो सङ्घर्ष एउटा सफलतामा पुर्याउन सकेनौँ भने हामी आत्तिँदैनौँ, हामी चुनावमा जान्छौँ।
भनेपछि सडक आन्दोलन गर्ने,
हामीले तपाईँको चाहिँ सडक आन्दोलन पनि किन नगर्ने,
हिजो घोषणा सभामा पनि आन्दोलनको आँधीबेरी ल्याउँछौँ भनिरहनु भएको थियो नेताहरू,
त्यो कसैको एउटा इच्छाको कुरा हुँदैन। बाध्य पारियो भनेदेखि त हुन्छ नि त, सडक सङ्घर्ष के गर्न नहुने भन्ने सर,
भनेपछि सडकमा आन्दोलनको आँधीबेरी ल्याएर संविधान संशोधन गर्ने।
त्यो पनि एउटा तरिका हुनसक्छ नि त।
सडक आन्दोलनले संविधान संशोधन हुन्छ कि दलहरूबीच सहमतिका हिसाबमा, समझदारीका हिसाबमा संसदीय प्रक्रियाबाट हुन्छ?
सडक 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 दुईटै प्रक्रियाबाट हुन्छ। तपाईँले राजा ज्ञानेन्द्रले विघटन गरेको संसद सडकबाटै पुनर्स्थापना भएको पनि त स्मरण गर्नुहोस् न।
तपाईँलाई त्यो विश्वास छ नेकपा काङ्ग्रेस भन्ने दलहरूले त्यस्तो गर्छन्? तपाईँले सडकमा आवाज उठाएको हिसाबमा ल हामी संशोधनका लागि तयार भयौँ भनेर आउँछन्?
जनता भनेको सबभन्दा एउटा महान शक्ति हो, सार्वभौम शक्ति हो। हाम्रो संविधानले पनि जनतामा के अरे सार्वभौम सत्ता चाहिँ नागरिकमा निहित हुन्छ भनेर लेखेकै छ। राजा महाराजहरूबाट जनतामा ल्याएको छ नि त सार्वभौम सत्ता। यदि जनताले सहज ढङ्गबाट आफ्नो सार्वभौम सत्ता लागू गर्ने ढोकाहरू बन्द गरेको अनुभूति गर्यो भने उसले विकल्पहरू खोज्छ नि, त्यो त उसको अधिकार हो।
के हो भने यो संविधानप्रति आलोचनात्मक धारणा राख्ने हाम्रो छिमेकी राष्ट्र भारत पनि संविधानलाई उसले लामो समयसम्म स्वागत गरेन भनेर हाम्रै देशका प्रधानमन्त्रीहरू पटक पटक त्यहाँको भिजिटमा गए र त्यहाँ भन्न लगाउँदा पनि उसले भनेन, 4 महिनाभन्दा लामो नाकाबन्दी नेपालीले बिहोर्नु पर्यो। संविधानप्रति आलोचनात्मक दृष्टि राख्ने तपाईँहरू पनि, यसकारण तपाईँहरूको यो नयाँ जो एउटा पार्टी खुलेको छ समाजवादी पार्टी, यसलाई हाम्रो छिमेकीको एउटा आशीर्वाद पनि छ, किनभने एजेन्डाहरू समान भए, भावना एउटै भयो भन्ने टिप्पणी पनि सुनेका छन्, तपाईँले सुन्नुभयो होला नि त।
यो चाहिँ मलाई असाध्यै दुःख लाग्छ। हेर्नुहोस् किनजी, हामी नेपालीले जति पनि सङ्घर्षहरू गऱ्यौँ, परिवर्तनहरू ल्यायौँ, त्यो सङ्घर्ष र परिवर्तनको जस हामी आफैले लिने भन्दा पनि यो कसैले गराइदिएको भनेर भन्छ कि। हिजो जनयुद्धको नेतृत्व स्थानमै बसेर मैले नजिकबाट हेरेको छु नि, कसरी जनयुद्ध गरियो, कसरी थालनी भयो, कसरी तपाईँको तयारी भयो, त्यहाँ मतलब कति धेरै ठुलो समस्याहरू थिए, हामी त्यो कसरी पार गर्दै यहाँसम्म आयौँ। तर मान्छेहरूले भन्थे कि त्यो त भारतले गराइदिएको, अर्को शक्तिले गराइदिएको, उहाँबाट हतियार पठायो भनेर भन्थे। तर त्यो सबै झुट थियो। चाहिँ नेपाली जनताले गरेको थियो, नेपाली जनताको अगुवाई गर्ने चेतनाले गरेको थियो, त्यो हामीले गरेका थियौँ। र अहिले पनि संविधान संशोधनको कुरा आयो, भारतको कुरा हो। एउटा कुरा सत्य के हो भनेदेखि हामी छिमेकी फेर्न सक्दैनौँ नि, छिमेकी त फेर्न सक्दैनौँ, तर छिमेकीसँगको
उसको जो हिजोको तुस थियो त्यो तुसलाई तपाईँहरूले पुरा गरिदिन थाल्नुभयो कि बोकेर?
होइन, एकदमै होइन। भारतले के चाहन्छ उसको चाहना पुरा गर्नको निम्ति हामीले काम गर्ने हो र? हो, हाम्रो एउटा असल मित्र राष्ट्र हो भारत। त्यस कारणले गर्दाखेरि भारतसँगको हाम्रो एउटा मित्रता सधैँभरि रहिरहनुपर्छ। उसँगको सामिप्यता हामीले चाहेर पनि नचाहेर पनि यो रहिरहन्छ। तर यसको अर्थ यो होइन कि हामी तपाईँको एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न मुलुकका नागरिकहरू कि हामी लम्पसार पर्ने, यो त हुँदैन।
तपाईँको पार्टीको विचारधारा कम्युनिस्ट विचारधारा हो कि होइन?
कम्युनिस्ट विचारधारा होइन,
तपाईँहरू कम्युनिस्ट विचारधारा राख्नुहुन्न।
हामी कम्युनिस्ट विचारधारा राख्दैनौँ। यो कुरा हामीले पहिला पनि भनेका छौँ।
अब बाबुराम भट्टराई कहाँबाट आएका हुन्, उपेन्द्र यादव कहाँबाट आएका हुन्, तपाईँ कहाँबाट आउनु भएको हो होइन? अब त्यो जग छोडिदिने।
जग छोड्ने होइन, हामीले के सोच्नु पर्यो भने कम्युनिस्टको एकजना सबैभन्दा ठुलो सर्जक भनेर भनौँ कार्ल मार्क्स, कम्युनिस्ट विचारधाराको, जसको एउटा फिलोसफी नै उहाँले तयार गर्नुभएको। खासमा द्वन्द्वात्मक भौतिकवाद जो कार्ल मार्क्सले अगाडि सार्नुभयो, त्यो द्वन्द्वात्मक भौतिकवादले के भन्छ भने संसारको सबै कुराहरू परिवर्तनशील छ, परिवर्तन शब्द मात्रै परिवर्तनशील छैन भनेर भन्छ क्या। अनि सबै कुरा चाहिँ परिवर्तनशील हुने, विचार परिवर्तन हुँदैन, सोचहरू परिवर्तन हुँदैन।
यो पटक पटक विचार फेर्दै हिँड्नेहरूलाई विश्वास गर्न सकिँदैन नि।
हिजो कार्ल मार्क्स
6 महिनासम्म एउटा विचार छ, 6 महिनापछि अर्को विचार छ।
कहाँ हामीले पटक होइन, हामीले कहाँ पटक पटक विचार फेर्यौँ हो होइन, हामीले तपाईँको भनेका छौँ कि हामी कम्युनिस्ट होइनौँ, तर कार्ल मार्क्सले अगाडि सार्नुभएको जो द्वन्द्वात्मक भौतिकवाद एउटा दर्शन छ, त्यो दर्शन हाम्रो पनि दर्शन हो।
तपाईँको सिद्धान्त दर्शन भन्ने चिज कहाँ पटक पटक चेन्ज हुन्छ?
हामीले हाम्रो डकुमेन्ट्स पनि लेखेका छौँ। त्यो काङ्ग्रेसले चाहिँ अब मान्नु नपर्ने, त्यो अर्कोले मान्नु नपर्ने, त्यो त साइन्स हो बाबा, त्यो विज्ञान हो।
अब यो सैद्धान्तिक रूपमा त अहिले नेकपा भन्ने पार्टी गठन छ एउटा, एमाले र माओवादी केन्द्र मिलेर बनेको पार्टी। कम्युनिस्ट भए पनि यिनीहरू कम्युनिस्ट होइनन्, विचारधारा छैन, जीवनशैली छैन, केही पनि छैन भनेर उनीहरूलाई पनि यो आरोप लाग्ने गर्छ। अब तपाईँले त हामी कम्युनिस्ट नै होइनौँ भन्ने किसिमको कुरा गर्नुभयो। अब के भने ध्रुवीकरण र एकीकरणको कुराकानी गर्दाखेरि हिजो पृष्ठभूमि एउटै भएको कारणले गर्दा भोलिको दिनमा अहिलेको नेकपा र तपाईँहरूको समाजवादी पार्टी पनि एकै ठाउँमा मिसिन्छ। ध्रुवीकरण र एकीकरण भनेको त्यही हो। सम्भव छ?
अहिले सम्भव छैन। भोलिको कुरा त भोलिले छोडिदिउँ न। कहाँ चाहिँ तपाईँ राजनीतिमा त्यस्तो चाहिँ अब चाहिँ भोलि पर्सि भन्ने कुरा हुँदैन चाहिँ। आजको मितिमा चाहिँ हामीले प्रश्न भनेका छौँ, हुँदैन।
भोलिको निम्ति तयारी आजै गर्ने हो नि।
ठिक छ, त्यो चाहिँ अब तपाईँको राजनीति एउटा सम्भावनाको खेल पनि हो। उहाँहरू यदि रूपान्तरित भएर साँच्चै नै हामीले अगाडि सारेको समुन्नत सङ्घीय समाजवादमा आउन चाहनुभयो भनेदेखि स्वागत छ।
तपाईँकै एउटा अध्यक्षले दुई डुङ्गामा खुट्टा राख्नु भएको छ, सरकारमा पनि हुनुहुन्छ, यता तपाईँहरूसँग पनि हुनुहुन्छ, अथवा अहिले त एउटै भन्नुभयो होइन?
कसरी हो?
क्लियर हुनु परेन। उपेन्द्र यादवज्यू कि सरकार छोड्नु पर्यो कि चाहिँ तपाईँहरू पनि सरकारमा सहभागी भएर हामी सत्ता पक्ष नेकपा भयौँ भन्नु पर्यो। यो दुवैतिर
अनि त्यसमा हिजो पनि हाम्रो घोषणा सभामा एकदम क्लियर कुरा हामीले भनेका छौँ। हाम्रो अध्यक्षजीले त क्लियर कुरा भन्नुभएको छ नि कि हामी अहिले सुरुवात भएको यो सेसनमा संविधान संशोधनका हैन हाम्रा एजेन्डाहरू हामी राख्छौँ। संविधान संशोधनको एजेन्डालाई यदि यो सेसनले सुनेन भने या संशोधन गरेन भने हामी त्यहाँ बसिरहनु कुनै औचित्य छैन, हामी त्यहाँबाट बाहिरिन्छौँ भनेर त हिजो नै घोषणा सभामा हामीले घोषणा गरिसक्यौँ नि सरकारको बारेमा। त्यसमा के दुविधा छ र?
डेडलाइन कहिलेसम्म हो? डेडलाइन कहिलेसम्म हो?
डेडलाइन त यो सेसन चल्ने चलुन्जेलसम्म
सेसन भनेको संसदको सेसन,
हो। भर्खरै सुरुवात भयो, 2-3 दिन भइरहेछ बजेट अधिवेशन।
बजेट अधिवेशन, त्यहाँ त विषयवस्तु नै अर्कै छ। नीति कार्यक्रममाथि छलफल हुँदैछ, पारित होला, भोलि बजेट आउँछ।
होइन, नीति त्यो पनि हो एउटा, तर त्यो सँगसँगै संविधान संशोधन मात्रै त्यत्तिकै महत्त्वपूर्ण एजेन्डा हो नि,
भनेपछि तपाईँहरू जेठ 15 गते अगाडि नै यो कुराको फैसला खोज्नुहुन्छ।
हामी खोज्नुपर्छ नि।
जेठ 15 गतेभित्र यदि संविधान संशोधन लगायत तपाईँहरूका यी मागहरू सरकार पुरा गर्न तयार भएन भने सरकार छोडिदिनुहुन्छ जेठ 15 का भई।
हो, हामीले यदि चाहिँ हाम्रा मागहरू त्यहाँ पुरा गरेनन् भनेदेखि सरकारमा बस्नुको के औचित्य हुन्छ? एउटै मात्रै कुरा तपाईँलाई मैले के भन्न चाहन्छु भने केपी ओलीजीले कम्तीमा पनि तपाईँहरू आइदिनु भयो भने 2/3 पुग्छ। संविधान संशोधन गर्न 2/3 चाहिन्छ भन्ने थाहा छ नि तपाईँलाई? हो, अलिकति सङ्ख्या पुगेन, आइदिनुहोस्, 2/3 पुग्छ र यो संविधान संशोधन गर्ने हो। उपेन्द्रजीसँग त उहाँले त्यो कुरा गर्नुभएको थियो नि त, जसको कारणले गर्दाखेरि उपेन्द्रजी सरकारमा जानुभयो र अहिलेसम्म उहाँले संविधान संशोधनको कुनै पनि छाँटकाट देखाउनु भएको छैन। वास्तवमा अस्ति राष्ट्रपतिजीले नीति कार्यक्रम जो सार्वजनिक गर्नुभयो, घोषणा गर्नुभयो, त्यहाँ पनि संविधान संशोधनको कुनै छनकहरू छैन। तैपनि धैर्यतापूर्वक फेरि हिजो जो केपी ओलीलाई दिनुभएको वचन उपेन्द्रजीले त्यो खेर नजाओस्। हामी एकदमै प्रतिबद्ध छौँ या इमान्दार छौँ कि तपाईँलाई हामी 2/3 पुर्याइदिन्छौँ संविधान संशोधनको लागि, यो देशलाई अगाडि बढाउनको निम्ति, समृद्धिको लागि। हामी त्यस कारणले त्यो इमान जमान भन्छ नि नेपालीमा, त्यो इमान जमानको लागि हामी त्यहाँ बस्ने हो। तर उहाँले गर्नु भएन भने किन बस्ने?
त्यो वचनबद्धता केपी ओलीज्यू अथवा भनौँ सत्तारूढ पक्षका नेताहरूले मान्नुभयो, हामी गर्छौँ भन्नुभयो भने तपाईँहरू चाहिँ सरकारलाई समर्थन दिइरहने, त्यहाँ टाँसिरहने र यसो सकिन्छ भने मन्त्री पनि बन्ने
गर्छौँ होइन, होइन होइन, गर्छौँ होइन। उहाँले गर्नुभयो भने त त्यो केपी ओलीजीको मात्रै कुरा भएन नि।
एउटा नयाँ सम्झौता हुन सक्छ नि त फेरि तपाईँहरूसँग, यो समयभित्र हामी गर्छौँ,
सम्झौताले भएन बाबा, सम्झौता त पहिला पनि भयो नि, सम्झौताले भएन।
अब रिजल्ट चाहियो।
अब रिजल्ट चाहियो। हाम्रो अहिलेको सङ्घीय संसदको 2/3 संविधान प्रष्ट ढङ्गबाट संशोधन गरेको घोषणा गर्नु पर्यो, निर्णय गर्नु पर्यो।
त्यो भयो भने तपाईँहरू यो सरकारलाई कन्टिन्यू गर्न तयार हुनुहुन्छ र आफ्नो तर्फबाट पनि मन्त्री बनाउन तयार हुनुहुन्छ।
अब त्यतिखेरको अवस्थामा त्यतिखेर निर्णय गर्छौँ, तर संविधान संशोधन गर्नको निम्ति हामी यो सरकारलाई समर्थन दिएर त्यहाँ बसेको
तपाईँहरूको टेक्निकल जटिलता कस्तो छ भन्ने कुरा पनि देखिन्छ कि अब दुईजना हुनुहुन्छ होइन, एउटा सङ्घीय परिषदको अध्यक्ष, अर्को केन्द्रीय परिषदको अध्यक्ष, यो बुझ्दै नबुझ्ने के हो यो? कार्यकारी को हो होइन, निर्णय गर्ने मान्छे को हो, पहिलो व्यक्ति को हो, यो भनिदिनु पर्यो।
होइन। यो त क्लियरै छ, हामीले हाम्रो विधानमा एकदम क्लियर कुरा लेखेका छौँ। सङ्घीय अध्यक्ष भन्नाले सङ्घीय परिषदको अध्यक्ष र केन्द्रीय समितिको अध्यक्ष भन्ने बुझ्नु पर्दछ भनेर लेखेका छौँ।
केन्द्रीय परिषदको पनि अध्यक्ष
यसको अर्थ तपाईँ हामीले के बुझ्नु पर्यो भन्नु होला भने हाम्रो पार्टीमा जम्मा मुख्यतः तीनटा निकाय छन्। एउटा निकाय सङ्घ, दोस्रो निकाय प्रदेश, तेस्रो निकाय स्थानीय। प्रत्येक निकायहरूमा अध्यक्ष हुन्छन्। सबैभन्दा माथि सङ्घ हो। सङ्घको चाहिँ अध्यक्ष अहिले एउटा केन्द्रीय परिषदको र अर्को केन्द्रीय समिति होइन।
भनेपछि बाबुराम भट्टराई एक नम्बर भए,
एकदमै जरुर बाबुराम भट्टराई अहिले केन्द्रीय के अरे चाहिँ सङ्घीय परिषदको अध्यक्ष हुनुभयो है।
सङ्घीय परिषदको अध्यक्ष उहाँ हुनुभयो, कार्यकारी हो कि होइन?
होइन, कार्यकारी त्यसरी हामीले शब्दावली प्रयोगै गरेका छैनौँ। र तपाईँलाई म यो चाहिँ अझै भन्न चाहन्छु कि दुईटा अध्यक्षहरूको कार्य विभाजन हामीले हाम्रो विधानमा प्रष्ट ढङ्गबाट गरेका छौँ। हामीले नेकपा मोडेल पनि हेऱ्यौँ, नेकपा पनि दुईटै अध्यक्ष भनेको छ, तर भेनेजुएलाको एउटा काण्डमा प्रचण्डजीले वक्तव्य निकाल्दाखेरि माफी माग्नुपर्ने चाहिँ हामीले त्यस्तो गरेका छैनौँ। एकदम प्रष्ट ढङ्गले बाबुराम भट्टराई अध्यक्ष र उपेन्द्र यादव अध्यक्ष, उहाँहरूको चाहिँ क्षेत्राधिकार कति हो त्यो हामीले तोकेका छौँ।
अब भोलिको दिनमा अन्य पार्टीसँग पनि एकीकरणको प्रयास तपाईँहरूको भइरहेछ, भयो भने अध्यक्षहरू थपिन्छन् होइन?
त्यो त भोलिको कुरा हो
जति पार्टी आउँछन् त्यति अध्यक्ष थपिन्छन्।
होइन, त्यो अहिले त्यसरी नभनौँ होइन। त्यतिखेरको ठोस परिस्थिति कस्तो रहन्छ त्यस आधारमा हामीले निर्णय गर्ने हो। जतिवटा पार्टी आयो त्यतिवटा अध्यक्ष बनाउँदै जाने भन्ने कुरा होइन कि आवश्यकता के हुन्छ त्यो बेलामा, त्यो बेलाको आवश्यकतालाई हामीले सम्बोधन गर्ने हो।
हस्, आइदिनु भयो, शुभकामना छ यहाँहरूलाई।
हस्, एकदम आफ्नो विचार राख्ने, आफ्नो पार्टीको विचार राख्ने एउटा अवसर दिनुभयो, धन्यवाद।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नवगठित समाजवादी पार्टी नेपालका महासचिव गंगानारायण श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।